भोट आफ्नो ठाउँमा छ, नेता आफ्नो ठाउँमा छ, धर्मभन्दा ठुलो कुनै पार्टी हुन सक्दैनन्, भगवानभन्दा ठुलो कुनै नेता हुन सक्दैनन्, मन्दिरभन्दा ठुलो कुनै पार्टी अफिस हुन सक्दैन। भने तिमीहरू हिन्दू राष्ट्रभन्दा माथि कसरी आफ्नो माओवाद, लेनिनवाद, मार्क्सवाद वा मधेसवाद वा गान्धीवादलाई कसरी बुझ्न सक्छौ के? राम नाम मात्र सत्य हो, बाँकीमा त यही सबैको गत्य हो, यही एउटा ध्रुव सत्य हो। ए रे धर्मनिरपेक्षवादी नेता पार्टीहरू तथा तिमीहरूलाई यो धर्मनिरपेक्षवादीहरूलाई भोट दिने धर्म बेचुवा नागरिकहरू, बाबुराम भट्टराई, जुन बाबुराम भट्टराईले हिन्दू धर्मलाई सधैँ गाली गर्यो, मन्दिर तोड्यो, पुजारी मार्यो, अन्तिममा उनको बाउ बित्दा उनलाई लैजाँदाखेरि ध्यान दिएर हेर त, यिनलाई लैजाँदाखेरि राम नाम सत्य है नै भनेछन् कि कुनै कुरान वा बाइबलको आयात पढेर लैगएछन् र आर्यघाटमा? र यिनलाई लाने कहाँ हो? आर्यघाट होइन? त्यही पशु त अन्तिममा त भगवानकै शरणमा जानुपर्ने रहेछ नि, हिन्दू सनातन धर्ममै जानुपर्ने रहेछ नि। यिनको बाउको क्रियाक्रम पनि हिन्दू सनातन धर्म अनुसारै नै हुने हो नि, होइन र? ए तिमीहरू अझै बुझ के, जुन हिन्दू धर्म मास्नलाई तिमीहरूले हिन्दू राष्ट्र हटाएर मौज गर्न खोजिरहेछौ नि र हिन्दू राष्ट्रको विरोध गरिरहेछौ नि, तिमीहरूको सबको अन्तिम गति यही हुने हो। र तिमीहरू मर्दा पनि लैजाने बेलामा त राम नाम सत्य हो नै भन्ने छन् के। तिमीहरूलाई मरेपछि लैजाँदाखेरि कुनै कुरानको आयात वा बाइबलको आयात पढेर लैजाने होइन, र अन्तिममा ओढाउने हेर ध्यान दिएर श्रीरामको नामले लेखिएको अङ्कितको गम्छा नै ओढाएर आखिर लैगएछन् के। अब पनि बुझ्दैनौ, अझै हिन्दू राष्ट्रसँग तिमीहरू भाग्न खोज्छौ, टाढा हुन खोज्छौ, तिमीहरू सबै अधर्मी हो कि। अर्को एउटा कुरा, हाम्रो सनातन धर्ममा यो जन्मदेखि मृत्युसम्म त एउटा भ्रम मात्र मायाजाल भन्छ के। मेन खेला त मृत्यु पछि सुरु हुनेछ, तिम्रो कर्मको फल। अनि तिमीले दिन जुन जीवनभरि हिन्दू राष्ट्र हिन्दू धर्मको बेइज्जत गर्यो, हिन्दू राष्ट्रको विरोध गर्ने धर्मनिरपेक्षवादी नेता वा उनका कार्यकर्ता वा उनलाई भोट दिने जनताको मृत्युपछि के हुनेछ कहिले सोचेछौ? जुन धर्मको तिमीहरूले विरोध गर्छौ नि, हिन्दू राष्ट्र चाहिन्न, हिन्दू धर्म केही होइन, सबै धर्म बराबर, सोच मृत्यु पश्चात के हुनेछ तिमीहरूको हालत। र अझै पनि सुध्रिय के, भोट आफ्नो ठाउँमा छ, नेता आफ्नो ठाउँमा छ, धर्मभन्दा ठुलो कुनै पार्टी हुन सक्दैनन्, भगवानभन्दा ठुलो कुनै नेता हुन सक्दैनन्, मन्दिरभन्दा ठुलो कुनै पार्टी अफिस हुन सक्दैन। भने तिमीहरू हिन्दू राष्ट्रभन्दा माथि कसरी आफ्नो माओवाद, लेनिनवाद, मार्क्सवाद वा मधेसवाद वा गान्धीवादलाई कसरी बुझ्न सक्छौ के? मेरो कुरा ध्यान दिएर सुन्नु, सोच्नु र बुझ्ने प्रयास गर्नु। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।